यो पछिल्लो समयमा नेपालमा जे हुँदै थियो सबै कुराहरू ठिकै हुँदै थियो होइन। हुँदाहुँदै चाहिँ तपाईँको आशिका तामाङले चाहिँ तपाईँको कुलमान घिसिङलाई चाहिँ राजनीति सिकाउने दिन पनि आए, हेर्नुहोस् होइन। समानुपातिकको नाममा चाहिँ आफ्नै ससुरा, छिमेकी होइन, भान्जा भान्जीहरूलाई चाहिँ तपाईँको फेरि पनि समानुपातिक कोटामा चाहिँ नाम राखेको भन्ने खालको चाहिँ पुरै दिनभरि नै आज चाहिँ तपाईँको आशिका तामाङले हलाइदिन् होइन नेपालको राजनीति, एकजना लेडी होइन। अब यिनीहरूले राम्रै गर्लान् सबै कुराहरू होइन। समानुपातिक कोटा किन आवश्यक छ, कस्तो खालको मान्छेहरूलाई हो, के को लागि हो भन्ने कुरा पनि यिनीहरूले यति कुरा पनि बुझ्दैनन् भने चन्द्र ढकालको छोराको कुरा पनि सुनिराखेका थियो होइन, के कुरा तपाईँहरूलाई थाहा छँदैछ होला होइन। सक्षम र सबल मान्छे पुग्नुपर्छ भन्ने कुरा हो होइन। तर अब यो ससुरैबाट सुरु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै दुःख लागेको हो होइन। म यस्तो खालको व्यक्ति होला, तपाईँको कुलमान दाईको मिटिङमा बारम्बार म बसेर पनि तपाईँको म आलोचना गर्छु कि यसले त कहीँ पनि पुग्नुहुन्न, तपाईँ सकिने बाटो मात्रै हो होइन। अनि बारम्बार मैले सुधार गर्नुपर्ने कुरामा चाहिँ हर्क साम्पाङजीलाई पनि मैले बारम्बार भनिराखेको हो, स्ट्याटस कम गर्नुहोस्, यस्ता यस्ता कुराहरूले तपाईँलाई एकदमै ब्याकफायर गर्छ भनेर बारम्बार भनिरहेको हो होइन। त्यो कारणले गर्दाखेरि हामी बोल्ने कुरामा चाहिँ कोहीसँग पनि डराउनु हुँदैन, किनभने व्यथिति विरुद्ध हामीले बोल्ने हो होइन। जहिले बोल्दाखेरि पनि राम्रो होस् भनेर चाहने हो होइन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको टिम नजिक छ भनेर मैले त्यो काखी च्याप्ने कामै छैन, म त सिधा कुरा हो होइन। र तपाईँको कुलमान दाईहरू नजिक हुनुहुन्छ, बालेनहरू नजिक छन्, रवि नजिक छन् भन्ने तरिकाबाट म कहिले पनि, कहिले पनि म लिन्न, किनभने देशमा विधि स्थापित गर्नु पर्यो। हेर्नुहोस् होइन, पुराना खराब भयो भनेर चाहिँ तपाईँहरूलाई हामीले यो लेभलबाट सपोर्ट गरिरहेको, अनि आफ्नै ससुरा लाउन थालिसके पछाडि त के भन्ने भने यस्तो राजनीति हुन्छ लाज मर्दो, यो त भएन कुलमान दाई। यसरी तपाईँ कहीँ पनि पुग्नुहुन्न। तपाईँलाई कसैले यो लेभलबाट भरोसा कसैले गरिरहेको छ भने आफै ब्याकफायर हुने, आफै सकिने बाटो खोजिराख्नु भयो भने केही पनि भन्दिनँ होइन। अब कतिजना मान्छे पाउनुभएको थियो, अब आफ्नै मान्छे मात्रै हाल्नुहुन्छ भने तपाईँको काम छैन। मैले देख्दाखेरि यो राजनीति चाहिँ भएन, भएन, यो चाहिँ दुःखद कुरा।